दर्शकवृन्द, जय मसीह अनि नमस्कार। क्रिस्चियन आवाज टेलिभिजन साथै वचन टिभी हेरिराख्नु भएको छ। आज हामी एउटा विशेष कुराकानीको साथमा तपाईँहरूमा आज उपस्थित भएको छु। विशेष गरी आजको कार्यक्रममा हामी नेपालको राष्ट्रिय झन्डाको यसको इतिहास, यसको महत्त्व, यसको आध्यात्मिक अर्थहरू के हुन सक्छन् भन्ने विषयमा कुराकानी गर्छौँ। कुराकानीको निम्ति हामीसँग क्रिस्चियन क्षेत्रका चर्चित लेखक तथा प्रचारक सुखदेव गिरी हुनुहुन्छ। उहाँसँग आजको कार्यक्रममा हामी नेपालको राष्ट्रिय झन्डाको विषयमा विभिन्न दृष्टिकोणबाट कुराकानी गर्छौँ। सुखदेव सर, स्वागत छ यहाँलाई, जय मसीह।
जय मसीह, धन्यवाद।
पछिल्लो दिन के गरी बित्दैछ? मैले कुराकानीको सुरुवात यहीँबाट गरेँ सुखदेव सर।
आज भोलि चाहिँ मेरो पञ्चदलीय सेवकाई वा फाइभफोल्ड मिनिस्ट्रीको किताब टाइप भइरहेछ।
हजुर
होपफुली 2 महिनाभित्रमा त्यो तयारी हुन्छ होला टाइप भएर, र 4 महिनाभित्रमा चाहिँ पब्लिस हुन्छ कि भन्ने एउटा आशा छ।
हजुर,
त्यतातिर अब म्युजिकको क्षेत्रमा आफ्नो छँदैछ, यात्रा गर्ने कुरा, सेमिनार, सभा सम्मेलनमा त्यो छँदैछ।
धेरै व्यस्त भन्नुहुन्छ हिजो आज विभिन्न उल्लेख गरेर।
यसपालि चाहिँ म काठमाडौँ आएको केही दिन भयो, त्यसैको लागि।
हजुर
र काठमाडौँमा आएपछि मैले मिडिया पर्सनको रूपमा मिडियाको लागि टाइम चाहिँ म जहिले पनि छुट्याउँछु नै, त्यसैले मनका कुराहरू बाँडचुँड पनि गरिरहेको छु।
हजुर हजुर। अब मैले कुराकानीलाई धेरै नलम्ब्याइकन सिधै विषयवस्तुमा प्रवेश गर्न मलाई मन पर्यो।
अवश्य पनि।
जस्तो कि तपाईँले नेपालको झन्डाको विषयलाई लिएर पनि क्रिस्चियन क्षेत्रमा विभिन्न किसिमको शिक्षाहरू दिँदै हुनुहुन्छ अहिले पछिल्लो समय, होइन? यसको आध्यात्मिक रहस्यहरूको बारेमा तपाईँ कुरा गर्दै हुनुहुन्छ। के छ सर यो क्रिस्चियन क्षेत्रमा अथवा नेपालको जुन यो जुन इतिहासमा हेर्ने हो भने यो राष्ट्रिय झन्डाको महत्त्व अथवा यसको वृद्धि विकास कसरी हुँदै आएको पाउनुहुन्छ र यसले आध्यात्मिक क्षेत्रमा के कस्तो अर्थहरू बोकेको पाउनु भएको छ हजुरले?
नेपालको झन्डा कति सुन्दर छ हैन?
हजुर, पक्कै पनि विश्वमा एउटै मात्र यो तिनवटा कुनाको भएको।
यो विश्वमा एउटै मात्र हैन, युनिक छ हैन त, युनिक छ, कहीँ पनि यस्तो प्रकारको चिजहरू छैन।
हजुर हजुर
अनि अब रातो, निलो, सेतो र फेरि त्यो तलपट्टि सूर्य के यो जो छ सूर्य, यसको आफ्नो कुना चुच्चाहरू जो छ, चन्द्र छ त्यहाँ, यिनीहरूको निकै रहस्यमय कुरा छ।
हजुर
अब यो चाहिँ अहिलेको अवस्थामा आउनु अगाडि धेरै कुराहरू चरणहरू पार भएको छ।
हजुर
त्यसैले मेरो विचारमा अब यो चर्चको मान्छेहरूको लागि पनि काम लाग्दो छ र नेपालको मान्छेहरूको लागि, जसले म नेपाली हुँ भन्छ तिनीहरूको लागि पनि काम लाग्दो छ। र अब म क्रिस्चियन एकजना चिन्तक रूपमा, व्यक्तिको रूपमा मैले मेरो व्यक्तिगत धारणाहरू क्रिस्चियन मूल्य मान्यताबाट त्यो एङ्गलबाट पनि सेयर गरिरहेको हुन्छु।
हजुर
जस्तै अब अहिले हाम्रो साथमा जो यो झन्डा आएको छ, धेरै मान्छेहरूलाई थाहा छैन, यसको अहिलेको यो डिजाइनलाई फाइनल गर्ने, फाइनल युएनओमा आधिकारिक रूपमा प्रेजेन्ट गर्ने एकजना व्यक्ति चाहिँ हुनुहुन्छ, डिजाइनर चाहिँ इन्जिनियर शङ्करनाथ रिमाल।
हजुर
धेरै मान्छेलाई यो कुरा थाहा नहुन सक्छ, हाजिर जवाफमा आउन पनि सक्ला होइन।
हजुर
त्यसैले शङ्करनाथ रिमाल हुनुहुन्छ, उहाँ चाहिँ इन्जिनियर हो है।
हजुर
अनि उहाँले चाहिँ वास्तवमा यो झन्डाको रूपमा नेपालमा स्थापित भएको चाहिँ डिसेम्बर 16 तारिक 1962 अर्थात् 2019 सालमा चाहिँ यो नेपालको आधिकारिक यो मेजरमेन्टमा हुनुपर्छ भनेर भनिएको हो। त्योभन्दा अगाडि नेपालको विभिन्न प्रकारको चरणमा पुगेको हामी पाउँछौँ।
हजुर
नेपालको झन्डा यस्तो थिएन।
हजुर
त्यो बेलामा कस्तो थियो भने जस्तै राणाकालमा एक प्रकारको झन्डा प्रयोग हुन्थ्यो नेपालकै भनेर।
हजुर,
त्यसपछि पञ्चायतकाल जो पछि अलिक आयो 70 साल, त्योभन्दा अगाडितिर पनि उनीहरूको पनि प्रयोग गर्ने तरिका फरक फरक थियो।
फरक रह्यो।
कुनैमा बोर्डरमा निलोको बदलीमा हरियो बोर्डर भएको अवस्था पनि हामी पाउँछौँ।
हजुर हजुर
त्यस्तै गरिकन कुनै समयमा बाघले समातेको वा सिंहले समातेको अवस्था पनि हामी पाउँछौँ।
हजुर
त्यसैले विभिन्न चरणहरू पार भएको अवस्था छ। अब पहिला चाहिँ हामीले याद गरौँ, यो चाहिँ 16 डिसेम्बर 1962 अर्थात् 2019 सालमा यो आयो। अब यो कसरी आयो भन्ने कुरामा पनि हामी अलिकति जानकारी लियौँ।
हजुर
शङ्करनाथ रिमालको मैले फोटो पनि देखाइदिएँ, उहाँ इन्जिनियर हुनुहुन्छ।
हजुर हजुर।
उहाँ चाहिँ नेपाल राष्ट्रिय नेपालको झन्डाको डिजाइनर, उहाँ अहिले पनि जीवित हुनुहुन्छ।
अहिलेको वर्तमान झन्डाको डिजाइनर उहाँ हुनुभयो ईश्वरनाथ रिमाल।
हो, उहाँ जीवित पनि हुनुहुन्छ, जीवित हुनुहुन्छ इन्जिनियर शङ्करनाथ रिमाल।
हजुर
उहाँ चाहिँ सोल्टी होटल जो छ त्यसको पनि डिजाइनर हुनुहुन्छ। शहीद गेट जो छ नि त्यसको पनि डिजाइनर हुनुहुन्छ।
हजुर वाउ।
त्यसपछि प्रज्ञा प्रतिष्ठान जो छ त्यसको पनि डिजाइनर हो उहाँ। अनि यो रामानन्द गेट जनकपुरको, महेश्वर मन्दिर जो चन्द्रगिरीमा छ त्यसको पनि, नेपाल राष्ट्र ब्याङ्कको भवन जो छ नि त्यसको पनि डिजाइनर, एकदमै मल्टी जिनियस स्पेसल एउटा प्रकारको क्षमता भएको एकजना इन्जिनियर हुनुहुन्छ।
हजुर।
उहाँले बङ्गाल इन्जिनियरिङ कलेजबाट उहाँको इन्जिनियरिङ पढाइ सक्नुभएको। त्यसैले उहाँलाई यो जिम्मा कसरी आयो भन्दाखेरि के भयो भने राजा महेन्द्रले चाहिँ यो काम उहाँलाई दिनुभयो।
हजुर।
के भयो भन्दाखेरि जस्तै युनाइटेड नेसन्समा जाँदाखेरि नेपाल कुनै मन्त्रीले यस्तो प्रकारको झन्डा लिएर जान्थ्यो, थरी थरीको एउटा छ झन्डा छ यहाँ, यहाँ मान्छेको फेस छ, सूर्य चन्द्रमा मान्छेको फेस देखिन्छ, त्यसपछि यो छेउमा निलो बोर्डर पनि छैन, अनि यो प्रकारको अवस्थाको यो देखिन्छ।
हजुर। थरी थरीको। सूर्य चन्द्रमामा पनि। हजुर। हजुर।
कुनै मन्त्रीले यो लिएर जाने, अर्को राजदूत जाँदाखेरि यो प्रकारको लैजाने, यहाँ चाहिँ अलिकति फरक छ। अर्को समयमा फेरि यो हरियो भनेर लैजाने, हरियो बोर्डर।
हरियो बोर्डर भएको।
अनि किन हरियो बोर्डर भनेर भन्दाखेरि आफ्नै थाल्छ होइन, नेपालको धन हरियो वन नेपालको धन भन्ने नारा पनि थियो नि 50-60 वर्ष अगाडि।
हजुर। हजुर हजुर हजुर।
त्यही भएर आफ्नो मन्त्रीले आफ्नो खुसी के कहाँ यो निलो यो गरिदियो। फेरि त्यसको अगाडि यो अगाडिको कुराहरू पनि छ, अब धर्मसँग पनि जोडिएको कुरा हामी पाउँछौँ। त्यसैले जब राजा महेन्द्र जाँदाखेरि सायद यो कुरा चाहिँ 2017-18 सालतिरको कुरा हुनुपर्छ, 18 सालको अन्ततिर
हजुर।
युनाइटेड नेसन्समा पुग्दाखेरि युएनओले भन्यो, ऐ तपाईँहरूको देशको के हो, 4-5 थरीको झन्डा लिएर आउँछ, राजदूत आउँदा एउटा आउँछ, एउटा मन्त्रीले एउटा ल्याउँछ, अर्कोले यो गर्छ, के हो यो भएन, के हो तपाईँको आधिकारिक भन्दा महेन्द्रको बल्ल त्यो बेलामा घैँटोमा घाम लाग्यो भनौँ न, ओहो हाम्रो त बेइज्जत भयो, सबैको एउटा एकरूपता छ नि त, अन्तर्राष्ट्रिय तपाईँले त एउटा फिक्स भएपछि त्यो चेन्ज हुँदैन, हाम्रो चाहिँ यस्तो हो र उसलाई थाहा पनि थिएन होला सायद।
हजुर। अप्ठ्यारो भयो।
अनि त्यो झोक कहिलेकाहीँ ग्वाजेङ्गे रिस हुनसक्छ, अपमान महसुस भयो। अनि उहाँ आउन साथ राजा महेन्द्रले कसले गर्न सक्छ भन्दाखेरि राम्रो डिजाइनर त रहेछ उहाँ नै हुनुहुन्थ्यो, इन्जिनियर शङ्करनाथ रिमाल।
शङ्करनाथ रिमाल।
अनि उहाँले चाहिँ केही समय, छोटो समयमा नै मलाई लाग्छ एक महिनाभित्रमा नै एकदमै मजाले दिमाग लगाएर अब यो गर्दाखेरि अब नेपाल त धार्मिक देश हो, धार्मिक तपाईँले पनि मिल्नु पर्यो त्यहाँ, त्यसपछि विभिन्न पक्षबाट एकदमै मेजरमेन्ट गरेर उहाँले त्यो प्रकारले गर्नुभयो।
हजुर।
3 हप्ताको समयमा वास्तवमा यो तयारी भएको, 3 हप्ताभित्रमा उहाँले धेरै व्यक्तिहरूसँग कुराकानी पनि गर्नुभयो अनि उहाँ अहिले पनि जीवित हुनुहुन्छ है।
हजुर। हजुर।
त्यसैले उहाँलाई हामी सम्झन चाहन्छौँ, नेपालीहरूले उहाँलाई पनि सम्झिनुपर्छ। अहिलेको अवस्थामा यो झन्डा जो छ आधिकारिक तपाईँले लिएर आउने यो को then चाहिँ उहाँकोमा छ।
शङ्करनाथ रिमाललाई।
अब हामीले बुझ्नुपर्ने अर्को एक दुईवटा फ्याक्टरहरू के छ भने यही कुरासँग जोडिएको मैले तपाईँलाई भने नि, यो धेरै प्रकारको झन्डा राजा महेन्द्रले चाहिँ हुनु हुँदैन, आफू खुसी होइन, अब एउटा भनेर गर्यो।
हजुर। झन्डाहरू एकरूपता नभएको झन्डाहरू। हजुर।
अनि त्यसपछि संविधानमा नै यस्तो भनेर लेखिएर यसलाई पास गरिएको अवस्था हामी पाउँछौँ। अब हामीले एक दुईवटा कुरा याद गर्नुपर्ने कुराहरू चाहिँ यो इतिहासमा अलि जानु पर्यो।
पक्कै पनि।
यो यसको अर्थको कुराकानी गरौँ न। जस्तै यो रातो छ, प्राय रातो आकाश त रातो हुँदैन नि त,
हजुर।
चन्द्र र सूर्य आकाशमा हुन्छ, सामान्य रूपमा हेर्नु भने आकाश त निलो हुन्छ नि त, होइन?
हजुर।
तर यहाँ रातो आकाश देखियो। अनि इन्जिनियरले के विचार गर्नुभयो भने आकाशलाई म निलो बनाइदिन्छु भन्ने पनि उहाँकोमा सोच थियो। चेन्ज गरौँ नि त, उहाँले त्यो चेन्ज गरिदिनु भयो भए राजाले मान्नु पनि हुन्थ्यो लजिक दिएर, हाम्रो आकाश रातो हुँदैन भने।
हजुर।
अब गोधुली साँझमा पनि रातो हुनसक्छ, बिहान उषा र सन्ध्याको समयमा हुनसक्छ, त्यो कुरा सबैलाई थाहा छ।
हजुर।
तर उहाँले अलिकति अध्ययन गर्दै जाँदाखेरि रातो रङको अर्थ नेपाली समाजको लागि धेरै कुरा देखियो। एउटा रातो रङ भनेको नेपाली शुभ सङ्केतको चिन्ह पनि हो।
शुभ सङ्केत पनि।
विवाह हुँदाखेरि रातो पिरो, रातो चेलीहरूले चुरा पोते, सिन्दुर रातो, हरेक चिज रातो, रगतको रङ रातो, फेरि अर्को एङ्गलबाट पनि गयो, रगत रातो हुन्छ सबैको निम्ति हुने भन्ने हिसाबमा पनि त्यहाँ गयो।
हजुर। हजुर। त्यो चाहिँ किन राखिएको त सर नेपालको उसमा चाहिँ?
अब तर विभिन्न कारणहरू छ। यो ठ्याक्कै रातो भनेर उहाँले चेन्ज गर्न नचाहनुको एउटा कारण चाहिँ के थियो भने नेपालमा त्यो बेलामा करिबन 80 वर्ष अगाडि एउटा सायद गीत लेखिएको थियो। अर्को एकजना गीतकारले एउटा गीत लेख्नु भएको थियो। गीतकार गोपाल प्रसाद रिमाल भन्ने एकजना साहित्यकार हुनुहुन्छ, उहाँले एउटा गीत लेख्नु भएको थियो त्यो बेलामा भर्खरै झन्डै झन्डै यो प्रजातन्त्र 2007 सालको सेरोफेरोमा एउटा गीत चाहिँ नेपालमा चर्चित हुँदै थियो, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो जिउँदो रगतसरी भन्ने जो गीत छ नि, त्यो गीत चलिराखेको।
हजुर। हजुर हजुर
अनि अब उहाँ त साहित्यकार, नाता पर्ने जस्तो पनि देखिन्छ दुवैजना रिमाल रिमाल नै, तर खासै दाजुभाइ त होइन, नाता त पर्छ जस्तो लाग्छ मलाई।
हजुर
अनि उहाँको गीत, उहाँ सिनियर मान्छे भनौँ न, उहाँ सिनियर मान्छेको गीतको कारणले गर्दाखेरि पनि इन्जिनियरलाई के लाग्यो भने होइन, दाइले यस्तो राम्रो गीत लेख्नु भएको छ, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, यदि मैले निलो बनाइदिएँ भने त उहाँको त्यो कविता यति राम्रो कृति मर्ने भयो भन्ने सोच पनि सायद उहाँमा लागेको देखिन्छ।
हजुर। कृति मर्ने भयो भन्ने। हजुर।
त्यसैले यसको मैले हेर्दाखेरि यसलाई नेगेटिभ पोजिटिभ दुवै हेर्छु। एउटा राम्रो पोजिटिभ पक्ष, उहाँले अग्रजलाई आदर गर्नुभयो।
वाह,
हाम्रो नेपाली समाज त सिनियर भन्न साथ बुवा आमा भनेर आदर गर्ने चलन छ नि, अनि उहाँले विद्रोह नगरिकन सम्मान गर्नुभयो।
पक्कै पनि।
एकजना साहित्यकारले रातो र चन्द्र सूर्य भनेर लेख्नु भएको छ भने किन मैले त्यसलाई मार्ने, होस् न त, किनभने कायम राखौँ न, किनभने गोधुली साँझ वा उषा अनि नेपालको धार्मिक अवस्था र फेरि त्यहाँ जोडिएको कुरा धर्म, हिन्दू धर्ममा रातो चिज चाहिँ रगत चढाउँदाखेरि नि रातो चिज छ होइन।
यसैलाई कायम राखौँ भन्ने। हजुर। युद्धको कुराहरू।
अझ धार्मिक युद्धका कुराहरूलाई त्यो महाभारतका कथाहरूमा पनि झन्डाका कुराहरू जो छ त्यो पनि रातो रक्तिम क्रान्तिको चिन्ह पनि हो। त्यो कुरा पनि सबै कुराहरू जोडिँदाखेरि जे होस् उहाँले यसलाई सदा रातो नै गरौँ भनेर भन्नुमा एउटा महत्त्वपूर्ण कारण चाहिँ एउटा साहित्यको एकजना अग्रज दाजु, उहाँको निम्ति दाजु भनौँ न, गोपाल प्रसाद रिमालले लेख्नुभएको गीतलाई पनि उहाँले यो गर्नुभयो।
हजुर हजुर
तर लेख्न चाहिँ मलाई लाग्छ 80-70 करिब 80 वर्षको अगाडि लेखिएको रेकर्ड चाहिँ यो गीत चाहिँ वास्तवमा रेकर्ड चाहिँ 2030 सालमा यो मात्रै रेकर्ड भएको हो।
हजुर।
जुन समयमा गीतकारको मृत्यु पनि भएको वर्ष हो, त्यही बेलामा नै उहाँको यो गीत रेकर्ड भयो। अब यो गीतलाई रेकर्ड गर्नको निम्ति फेरि सङ्गीतकारहरूलाई पनि हामीले सम्झिनुपर्छ, कति राम्रो गीत छ नि होइन।
हजुर
गीतकार गोपाल प्रसाद रिमाल भयो, सङ्गीतकार अमर गुरुङ, अनि पहिलोपटक रेकर्ड हुँदाखेरि मलाई लाग्छ सुनिता सुब्बा, किरण प्रधान, रबिन शर्मा, म्युजिक नेपालले त्यो रेकर्ड गरे देखिन्छ।
हजुर।
त्यसैले कति राम्रो शब्द छ, रातो र चन्द्र सूर्य जङ्गी निशाना हाम्रो, सायद हाम्रो ब्यान्डहरूले कति राम्रो तपाईँले गाएको छ नि है।
यस यस। हजुर, थाहा छ, थाहा छ।
तपाईँलाई याद छ यो गीत अलिअलि? रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो रगत सरियो बल्दो यो शान हाम्रो, रातो र चन्द्र सूर्य।
बल्दो यो साना।
शब्द पनि कति राम्रो छ। हिमाल झैँ अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले जङ्गी निशान हाम्रो, यो जन्मदै जगतमा कैयौँ प्रहार आए, साम्राज्य दुई हारे हारेन शान हाम्रो। अब यो एउटा रोचक कुरा के छ भने नि, यो चुच्चोपना छ नि
भनेपछि सर, यो जुन रातो र चन्द्र सूर्य भन्ने गीत हामीले चाहिँ के सोचिरहेको थियौँ भने यो जुन अहिले वर्तमान झन्डा आइसक्यो भन्दा पश्चात त्यो गीत बन्यो भन्ने हामीले सोच्यौँ, तर यो गीत रेकर्ड यो झन्डा आइसक्यो 2019 भन्दा पछाडि रेकर्ड भए तापनि गीतको शब्द लेखन चाहिँ योभन्दा धेरै पहिले नै भइसकेको रहेछ।
रचना अवश्य पनि करिब करिब मलाई लाग्छ यो गीत 80 वर्ष अगाडितिर प्रजातन्त्रको मुखैमा भनौँ न 2007 सालभन्दा अगाडि भर्खर भर्खर चम्किराखेको राणा शासनकै समयतिर नै भइराखेको चिज हो।
हजुर हजुर हजुर
यो लेखकले गीतको बारेमा गर्नुभयो, तर त्यो कुरा ठ्याक्कै जोडिन पुग्यो जब प्रजातन्त्र आयो त्यसपछि अलिअलि यो अब सङ्गीत त्यो बेलामा त भइसकेको थिएन है, त्यो बेलामा त चोक चोकमा गएर डबलीमा देशभक्तिको गीतहरू गाउने होइन, यो चिजका कुराहरूलाई चाहिँ गरियो, तर औपचारिक रूपमा चाहिँ पछि आयो।
हजुर। थिएन। यो सरसर्ती हेर्दै गर्दाखेरि सर, यो नेपालको झन्डा यो जुन चन्द्र सूर्यको रूपमा प्रयोग गर्न थालेको चाहिँ कुन समयदेखि हो? यसको केही टाइम फ्रेमिङहरू तपाईँले केही कलेक्ट गर्नुभएको छ?
औपचारिक रूपमा भएको त यो डिसेम्बर 16, 1962बाट भयो, अर्थात् 2019 सालबाट झन्डा लागू भयो यो अहिलेको अवस्था।
हजुर हजुर
तर अब यो हो तपाईँको जो कुरा छ, यो झन्डालाई तपाईँले इन्टरनेटहरूमा पनि नेपालको इतिहासलाई गहिरो तपाईँले हेर्नुभयो भने यसको पछाडि दुईवटा कुराहरू चाहिँ जोडिएको छ। अब अलिकति यो चुच्चोको कुरामा गरौँ न, यो चुच्चो यसरी गर्दाखेरि हुन त राख्न यसरी राख्छ, यो दुईटा चुच्चोले हिमाल, पहाड, सगरमाथा, युनिकनेस भन्ने कुरालाई पनि देखाउँछ भनेर एउटा अर्थ लगाइएको छ अहिलेलाई।
हजुर। पक्कै पनि।
यो छुट्टै युनिक छ नि त, चुच्चो। अब हुन चाहिँ यसलाई लत्राउन पाइँदैन जेनरली, अब यसरी सिधा राख्ने भन्ने कुरा हो राइट साइडमा।
कुनै शोकको बेला मात्र झन्डालाई झुकाइन्छ।
कुनैको सोमा, कुनै दुःखको समयमा प्रायः त्यो शोकको बेलामा त्यो गरिन्छ।
हजुर, राष्ट्रिय शोकको बेलामा मात्र।
त्यसैले यसले त्यो देखायो। अब अलिकति यो चन्द्र र सूर्य किन भन्ने कुरामा पनि धार्मिक कुरा पनि जोडिया छ, यसमा पारिवारिक विभिन्न कुराहरू पनि छ।
हजुर, इतिहासका कुराहरूले गर्दा।
अब जस्तै चन्द्र र सूर्यको कुराले तपाईँले पहिलाको चित्रमा अलिकति राम्रोसँग हेर्नुभयो भने यहाँ दुईटा अनुहार तपाईँले देख्नुहुन्छ।
हजुर
चन्द्रमामा पनि मान्छेको अनुहार छ, सूर्यमा पनि अनुहार छ।
हजुर
राणा शासनको समयमा वा यो झन्डा अस्तित्वमा आउनुभन्दा अगाडि मान्छेको अनुहार विभिन्न अवस्थामा आइराखेको थियो।
हजुर
यसले दुईटा कुरा देखाउँछ। चन्द्रमामा भएको मान्छेको अनुहार चाहिँ आमाको हो, महिलाको हो वा आमाको हो, र सूर्यमा भएको अनुहार चाहिँ बुबाको हो।
हजुर
भनेपछि बुबा आमालाई पनि सम्मान गर्ने कल्चर हाम्रो झन्डामा पनि देखिया छ।
यस।
रहस्य त्यो थियो, अहिले चाहिँ पछि चाहिँ हटाइयो। अब तर प्रतीकात्मक
राणा शासनको समयमा अथवा राणाहरूले चाहिँ कस्तो खालको झन्डाहरू प्रयोग गर्थे त्यति बेला?
राणाको बेलामा पनि छ, त्यो बेलामा पनि त्यसमा जान्छु झन्डै जो राणाहरूकोमा पनि चन्द्र र सूर्य भन्ने कुरा थियो है।
हजुर
तर तिनीहरूले आमा बुवा भनेर भन्नुभन्दा पनि फेरि यसको अर्को धार्मिक अर्थ छ। सूर्यले चाहिँ हिन्दूहरूलाई देखाउँछ, सूर्यवंशी राजाहरू भन्छ नि, सूर्यवंशी राजाहरू भन्ने भन्दाखेरि मोर अफ हिन्दूहरू हो।
हजुर
तर चन्द्रवंशी राजा भन्ने पनि छ नेपालमा, त बुद्धिस्टहरू छ। चन्द्रवंशी भनेको बुद्धिस्टहरू हो। बुद्धिस्ट र हिन्दू दुवै मिलेर यो देशमा बसेको भन्ने कुरा यसले त्यो अर्थ लगाउने भयो।
हजुर
त्यसैले यहाँका राजा महाराजाहरूले हामी चाहिँ सूर्यवंशी हौँ भन्ने एउटा गौरव गर्ने त्यो चिजहरू पनि भयो।
हजुर
कसैले चाहिँ होइन हामी तिनीहरू चाहिँ चन्द्रवंशी हो भनेर भन्ने कुरा पनि भयो। त्यसमा आफूलाई अब यो चाहिँ पुराण अनुसार होइन, सूर्यवंशी राजाहरूको कथा छ त्यहाँ पुराणहरूमा, त्यसपछि चन्द्रवंशीहरूको कुरा पनि आउँछ त्यहाँ वंश त्यो इतिहासको कुरामा, त्यसैले त्यो कुरा पनि जोडिएको छ।
हजुर
अब तपाईँले ठ्याक्कै अघि सोध्नुभएको राणाहरूको समयमा चाहिँ कस्तो थियो भनेर भन्दाखेरि एक दुईवटा रोचक कुराहरू चाहिँ हामी के देख्छौँ भने राणाहरूको समयमा उयो प्रकारको तपाईँले सिंहले यो उचालिरहे जस्तो देखिन्छ नि, झन्डा उचाले, यो अवस्थामा पनि प्रयोग गर्यो राणाहरूले।
हजुर हजुर झन्डा उचालिरहेको।
आफूलाई के भने हामी सिंह हौँ, हामी बाघ हौँ, हामी डन हौँ, त्यो सोचाइ थियो नि त। किनभने राजालाई पनि त उनले कठपुतलीमा राखिरहेको थियो।
हजुर
त्यसैले त्यो प्रभाव कहाँबाट आयो भन्दाखेरि इन्डियाको पैसामा बाघको चिन्ह देख्नुहुन्छ नि तपाईँले 1 रुपियाँको डबलमा होइन, इन्डियाको सत्यमेव जयते भन्ने ठाउँमा त्यो पनि।
हजुर
त्यसैले छिमेकमा भएको त्यो चिज हाम्रो नेपाल त नक्कल गर्न सिपालु छ नि त होइन।
नक्कल गर्न सिपालु छ। हजुर
कुखुराको बिजनेस गऱ्यो भने त्यो अर्कोले पनि कुखुरा गर्छ, एउटा लुगाको त्यो गऱ्यो भने डुप्लिकेसन गर्न सिपालु।
हजुर
त्यसैले छिमेकीले के गर्छ, छिमेकी देशमा के भन्छ भने त्यो कुरा पनि आयो। कहिलेकाहीँ चाहिँ अब यो यतापट्टि फर्केको, कहिलेकाहीँ उतापट्टि फर्केको अवस्था पनि हामी देख्न सक्छौँ।
हजुर
अब यो नक्सा पनि कहिलेकाहीँ यो यता फर्किया छ, कहिलेकाहीँ उता फर्किया छ, त्यसमा पनि एकरूपता थिएन।
हजुर
तर चन्द्र र सूर्यलाई चाहिँ छोडेको छैन है।
हजुर। जस्तो कि सर, अब कार्यक्रमलाई धेरै नलम्ब्याइकन हामी एउटा टाइम फ्रेमभित्र कार्यक्रमलाई सिध्याउनु पर्ने भएर हामी यसमा धेरै अगाडि बढ्यौँ। जस्तो कि तपाईँले पटक पटक भनिराख्नु भएको छ, यो झन्डाहरूमा चाहिँ धार्मिक महत्त्वहरू छ, आध्यात्मिक महत्त्वहरू छ अथवा अर्थहरू छ भनेर तपाईँले व्याख्या गरिराख्नु भएको छ। यसमा चाहिँ के कस्तो धार्मिक महत्त्व बोकेको छ सर यो झन्डाले? तपाईँले यसलाई पनि स्पष्ट बनाइदिनु।
अब तपाईँले यसमा थोरै हेर्नुभयो भने अब हिन्दूहरूले कहिलेकाहीँ नेपालमा नै आर्मीहरूकोमा डमरू सेपमा पनि अलिकति आएको जस्तो देखिन्छ।
हजुर
डमरू त शिवजीको उसमा गयो नि त, यो थोरै सेप चेन्ज गरेर।
हजुर
अनि त्योभन्दा अगाडि जाने भने नेपालको झन्डा यो ब्रिटिसहरूसँग नेपालले युद्ध गर्दाखेरि नेपालको झन्डाको सेप यो प्रकारको अवस्थामा थियो, त्रिकोणात्मक मात्रै थियो, तर चन्द्र सूर्य र बीचमा भाला चाहिँ छँदैछ।
हजुर त्रिकोणात्मक मात्र। हजुर हजुर
भने विभिन्न अवस्थामा अब यो एउटा मात्रै किन भनेर बिस्तारै एउटा इभल्भ हुँदै भने जस्तै विकसित हुँदै कसैले थप्दै जोड्दै गरेको अवस्था देखिन्छ। अब यो यसको इतिहास चाहिँ फेरि अम्बर गुरुङलाई पनि हामीले भुल्नु हुँदैन, सङ्गीतकार, एकदमै आदरणीय सङ्गीतकार, राम्रो उहाँले त्यो दिनुभयो।
हजुर हजुर
अब त्यसको अर्थ किन के के आयो भनेर भन्दाखेरि यो त्रिकोण प्रकारको झन्डाले एउटा व्यवहारिक तपाईँले हेर्दाखेरि युद्धको समयमा प्राचीन कालहरूमा झन्डा फरफराउनेले त विजयको कुरा देखाउने भयो नि त, हल्लिनलाई नै सजिलो भयो, चौकोस भन्दा पनि त्यो चार कुना भन्दा पनि त्रिकुना भयो भने झन्डा हल्लिनलाई सजिलो पर्छ भन्ने एउटा सोचाइबाट पनि आयो।
हजुर यस हजुर
त्यसैले यो कल्चर चाहिँ यो ध्वजाहरूमा पनि बिस्तारै सर्दै गयो, तोरणहरूमा झर्ने यो विजयको ब्यानर।
हजुर तोरणहरूबाट।
अब बाइबलमा 3500 वर्ष अगाडि परमेश्वरको विभिन्न नामहरूमध्ये एउटा नाम हो जेहोवा निस्सी, अर्थात् परमप्रभु मेरो विजयको झन्डा हुनुहुन्छ।
हजुर। हजुर।
बाइबलमा त्यो झन्डा पनि त्यो समयमा पनि झन्डा, अब क्रिस्चियनहरूले प्रयोग गर्दाखेरि चाहिँ प्राय ट्रिनिटी भएका कुराहरू होइन, ट्रिनिटी का झन्डाहरू प्रयोग गर्छ, क्रसका कुराहरू प्रयोग गर्न सक्छ वा त्रिएक परमेश्वरको त्रिकोणको चिज हुनसक्छ भने विभिन्न तवरले।
हजुर।
अब नेपालको सवालमा फेरि एक दुईवटा कुरा हामीले भुल्नु नहुने कुराहरू चाहिँ रातोमा गुराँस हाम्रो देशको हो, रगतको चिजहरू भयो होइन।
पक्कै।
हरियो पहिला पहिला गर्दाखेरि चाहिँ हरियो वन डाँडालाई देखायो भने अहिले निलोले स्वतन्त्र, कहिले पनि बन्धनमा नरहेको होइन, साम्राज्य दुई हारे हारेन सानो हाम्रो भन्ने कुरा त्यसमा पनि जोडियो।
हजुर।
त्यसैले ती कुराहरू अर्थ रहे। चन्द्र सूर्यलाई आमा र बुवाको रूप जो दियो नि, त्यो कुरा बाइबलसँग पनि मिल्छ। तपाईँलाई थाहा छ बाइबलले पनि चन्द्र र सूर्य भनेको बुवा आमा हो भनेर भन्छ भने तपाईँले याद गर्नुभएको छ कहिले? बाइबलमा पनि त्यो रहस्य छ, याद गर्नुभएको छ?
हजुर। त्यति याद गरिएन यो चाहिँ।
ओके, धेरै क्रिस्चियनहरूलाई मैले यो कुरा भन्दाखेरि है सुखदेव चाहिँ अलिकति हिन्दू पाराको कुराकानी गर्छ भन्ने लाग्छ, तर बाइबलले पनि चन्द्र र सूर्य भनेको वा चन्द्र सूर्य भनेर भन्दा त्यहाँ भएको आमा र बुवालाई चन्द्र र सूर्यसँग पनि तुलना गरेको छ।
हजुर। हजुर।
धेरै मान्छेलाई थाहा छैन भने उत्पत्ति 37 अध्याय तपाईँले पल्टाउनुपर्छ। उत्पत्ति 37 अध्यायमा युसुफले सपना देखाएको छ, याद गर्नुहोस्। पहिलो सपनामा बालाहरूले ढोगेको छ, दोस्रो सपनामा के देखाएको छ?
हजुर।
चन्द्र र सूर्यले पनि उसलाई दण्डवत गरे, झोक्या छ भन्ने देखियो नि। युसुफको बाउले थाहा पायो, याकुबले, ए हामीले पनि तँलाई ढोग्नु पर्ने। याद गर्नुभयो, चन्द्र र सूर्य भनेको बाउ आमाले हामीले पनि तँलाई ढोग्नु पर्ने। अब धेरैपटक विश्वासीहरूलाई यो रहस्य थाहा छैन।
हजुर।
त्यसैले चन्द्र सूर्यलाई सपनामा देख्ने कुरा कहिलेकाहीँ बुवा आमासँग पनि सम्बन्धित छ, उज्यालोसँग, ज्योतिसँग, स्वतन्त्रतासँग, ज्ञान। अब फेरि यसको चन्द्रमा शीतलताको प्रतीक हो, आमाको प्रतीक हो, शीतलता, सफ्टनेस।
हजुर।
सूर्य ज्ञानको प्रतीक वा समानताको प्रतीक, निष्पक्षताको प्रतीक भनेर बुवा इक्वालिटीको कुरा पनि आयो।
हजुर।
त्यसैले पारिवारिक मूल्यता पनि छ, तर धार्मिक कुराहरूमा अलिकति जोड्न म चाहन्छु। तपाईँले याद गर्नुभयो, यो जेसुकै भयो भने त्रिकोण छ नि, यो त्रिकोण कहाँबाट आयो भनेर भन्दाखेरि अब हामी धार्मिक तवरले हिन्दू धर्ममा पनि यो कुरा हामी देख्छौँ।
हजुर।
हिन्दू धर्मको सुरु सुरुमा तपाईँले महाभारतका कुराहरूलाई हेर्नुभयो भने हिन्दू धर्मको कुराहरूमा पनि झन्डै त्रिकोणका कुराहरू झन्डामै हामी देख्छौँ। यो प्रकारको त्रिभुजहरू, त्रिकोणका कुराहरू झन्डामा विशेष गरिकन यो चाहिँ 1300 1400 शताब्दीतिर यो झन्डा चाहिँ अलिकति पुराणको कथाहरूमा, चित्रहरूमा पनि प्रयोगमा आएको भनेर भनिन्छ।
हजुर। यो प्रयोगमा थियो।
त्यसपछि यो 1774मा चाहिँ यो प्रकारको झन्डा पनि नेपालमा धार्मिक तवरले मठ मन्दिरहरूमा गर्ने, धर्मसँग विशेष गरिकन पहेँलोले चाहिँ धर्मकर्मका कुराहरूलाई देखाउने भयो, रातोले चाहिँ युद्धसँग पनि जोडिएको कुरा, किनभने महाभारतको युद्धमा विजय हासिल गरेको, कसैलाई जितेको रगतसँग पनि जोडिएको छ नि त, हत्या हिंसासँग पनि।
हजुर। हजुर।
अब यही कुरालाई सायद आङ्काजी शेर्पाहरूले त्यही कारणले गर्दाखेरि यो झन्डा बदल्नुपर्छ भन्ने आवाज पनि उठाउनु भयो, तपाईँले याद गर्नुभयो भने।
जस्तो कि सर तपाईँले यो क्रिस्चियन हजुर।
तर एकछिन है त, एउटा स्पष्ट पारौँ, म क्रिस्चियनको रूपमा यो झन्डा हिन्दू पारासँग जोडिएको छ, बाहुनवादीसँग जोडिएको छ, हामीले चेन्ज गर्नुपर्छ भन्ने पक्षमा चाहिँ म छैन। कसैले त्यो अर्थ नलगाओस्, जे छ त्यसलाई येशू प्रभुले भन्नुभयो अहिलेलाई यस्तै हुन देऊ, यो युनिकनेसलाई हामी स्वीकार गरौँ। अर्थ चेन्ज भएको छ। जस्तै इन्डियामा पनि जब इन्डियाको झन्डा बनाइयो, मुख्य डिजाइनरले उसको सुरुको इन्टेन्सन के थियो भने एउटा रङले मुसलमानलाई प्रतिनिधि गर्ने, हरियो रङले चाहिँ हिन्दूहरूलाई वा किसानहरूलाई प्रतिनिधि गर्ने भन्ने कुरा थियो।
हजुर।
चक्र बिचमा छ, त्यो चाहिँ चक्र आन्दोलन इन्डियामा चल्यो नि, मेहनती श्रमजीवीहरूलाई उ गर्यो। त्यसैले तर पछि संविधानमा लिएर आउँदाखेरि उनीहरूले भन्यो होइन यो अर्थ नलागाउँ, नराखौँ, किनभने यहाँ क्रिस्चियन पनि छ, नास्तिक पनि छ, त्यसैले त्यो गर्नुहुन्न। त्यसैले यो अर्थ पनि चेन्ज भएको छ भनौँ न। हामीले अहिले नयाँ अर्थलाई रगत प्रेमको, क्रान्तिको, स्वतन्त्रताको भनेर त्यसलाई स्वीकार गर्नु, यसलाई चेन्ज गर्नु पर्दैन। तर इतिहासको रहस्य कुरा चाहिँ त्रिकोण चाहिँ किन आयो भन्ने कुरा चाहिँ हाम्रो रहस्य हो।
हजुर। जस्तो तपाईँले त क्रिस्चियनिटीसँग जोडेर कुरा गर्नुहुन्छ नि यो त।
अवश्य पनि मेरो विचारमा त्रिकोण किन आयो भनेर भन्दाखेरि 3500 वर्ष अगाडि जब मोशाले यो एमालेकीहरूसँग युद्ध गर्दै गर्दाखेरि जित उनीहरूको मोसाहरूको पक्षबाट इजरायलीको भयो, तिनीहरूले परमप्रभु मेरो झन्डा जेहोवा निस्सी भन्ने नाम जो राख्यो नि, त्यो समयदेखि झन्डा विजयको प्रतीक, स्वतन्त्रता प्रतीक, परमेश्वरले सहायता गर्नुहुन्छ वा हुर्रे जित हाम्रो भन्ने एउटा फरफराउने कुरामा गयो नि, त्रिकोणका कुराहरूसँग जोडियो।
हजुर। हजुर।
परमेश्वरलाई सम्झने, परमेश्वर हुनुहुन्छ भनेर त्यो कल्चर पछाडि चाहिँ त्रिकोण चाहिँ परमेश्वरलाई सम्झिने। अब बाइबलले परमेश्वरको बारेमा बताउँदै गर्दाखेरि क्रिस्चियन राष्ट्रहरूमा प्रायः जसो यस्तो प्रकारको क्रस त्रिकोणात्मक चिज पाउनुहुन्छ। त्रिकोणले चाहिँ परमेश्वर पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वर भन्ने कुरालाई बताउँछ। प्रेम गर्ने परमेश्वर, मिलेर सृष्टि। त्यो त्रिकोणलाई हिब्रू भाषाको पहिलो शब्द नै, बाइबलको पहिलो शब्द उत्पत्ति 1 अध्यायको 1 पदमा एलोहिम भन्ने शब्द प्रयोग गरिएको छ। आदिमा एलोहिमले स्वर्ग पृथ्वी सृष्टि गर्नु, परमेश्वरले भनेपछि त्यो एलोहिम शब्दको अर्थ हिब्रूमा त्रिएक परमेश्वर जो सृष्टिकर्ता हुनुहुन्छ भन्ने अर्थ लाग्छ।
परमेश्वरहरूले।
भनेपछि पिता, पुत्र, पवित्र आत्मा भने यो रहस्य यहाँ छ। त्यसैले नेपालको झन्डा देख्दाखेरि पनि हामीले बुझ्न सक्छौँ नेपाल हिमालको देश मात्र होइन, नेपाल त्रिएक परमेश्वरलाई पनि हामी सम्झन सक्छौँ। परमेश्वर पिता, पुत्र, पवित्र आत्मा जो प्रेमले पूर्ण हुनुहुन्छ। पिताले आफ्नो समयमा काम गर्नुभयो, पुत्र 2000 वर्ष अगाडि आउनु हुँदाखेरि काम गर्नुभयो, पवित्र आत्मा आज काम गर्नुहुन्छ भन्ने शिक्षा पनि हामीले बुझ्न सक्छौँ।
हजुर।
त्यसैले यो कुराबाट पनि हामीले शुभ समाचार प्रचार गर्ने मौका प्राप्त गर्न सक्छौँ। येशूले आफ्नो पवित्र रगत बगाउनु भयो, होइन? त्यसैले हामीले पनि रगत बगाउँ, रक्तदान गरेर मान्छेलाई जीवन दिनलाई, हत्या हिंसा गर्नलाई रगत बगाउँ भन्ने खोज्या होइन।
हजुर।
खेर गएको रगत दान गरेर मान्छेलाई जीवन दिउँ। त्यसैले एनीहाउ सुसमाचार सुनाऊ भने जस्तै हामीले यसमा पनि क्रिस्चियन दृष्टिकोण देख्न सक्छौँ। मलाई लाग्छ यो गौरवको विषय हो। जाँदा जाँदै एउटा चेतावनीको कुरा पनि गरौँ। यदि हाम्रा नेताहरूले
हजुर।
देशलाई माया गर्दैनन्, इमान्दार उनीहरू हुँदैनन् भने संसारमा धेरै देश हराएको छ। देश हराएपछि उनीहरूको झन्डाको अस्तित्व पनि हराउन सक्छ।
हजुर।
त्यस्तै नेपालका नेताहरूले देशलाई माया गर्दैनन्, उनीहरू विदेशीहरूको प्रभुको मात्रै भक्त गर्छन् भने एक दिन यो देशको झन्डाको अस्तित्व हराउन पनि सक्छ। त्यसैले त्यो नहराओस् भन्नुको निम्ति हाम्रा नेताहरूले बेलैमा बुद्धि पुर्याएर विदेशी प्रभुहरूको मात्रै सेवा गर्ने भन्ने मानसिकतालाई छोडेर देशको निम्ति जिउन थाल्नुपर्छ, नत्र यो झन्डाको शान नरहन पनि सक्छ। त्यसैले नेताजीहरू, देशलाई माया गरौँ, झन्डालाई उचालौँ र व्यवहारिक तौरले देशलाई माया गरौँ भनेर म भन्न चाहन्छु।
हस् सर, निकै नै महत्त्वपूर्ण संवाद भयो। समयको लागि यहाँलाई धेरै धन्यवाद।
धन्यवाद।